श्री पिन्सो नामग्याल लेप्चाज्यू, पर्यटन तथा नागरिक उड्डयन विभागीय माननीय मन्त्री श्री पीके भुटियाज्यू, यसरी नै सिक्किम सरकारका माननीय विधायकगण, यसरी नै मुख्यमन्त्रीका राजनीतिक सचिव दुवै श्री जेतन खरेलज्यू, साथै विकास बस्नेतज्यू, यसरी नै सङ्घका अध्यक्ष श्री नारायण खतिवड़ाज्यू, सिक्किम सरकारका क्याबिनेट सचिव, मुख्य सचिव साथै विभिन्न विभागका सचिवगण र उपस्थित अधिकारीगण, सिक्किम सरकारका सल्लाहकारगण, सिक्किम सरकारका विभिन्न विभागीय बोर्डका अध्यक्षगण, सिक्किम सरकारका अतिरिक्त कार्यपालक अधिकारी, यसरी नै आज यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष र सदस्यगण, आज सम्मानित हुनुहुने खस गौरव सम्मान प्रापकगण, यस वर्षको सिक्किम गौरव सम्मान 2026 प्राप्त गर्नुहुने पद्मश्री आदरणीय नारायण श्री त्रिपुर सिंह लेप्चाज्यू, सङ्घका पूर्व अध्यक्ष र सबै लगायत आजको यस सिक्किमे एकताको उत्सव, खसहरूको एकताको उत्सव खस दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो शब्दमा राख्दै आजको यस कार्यक्रमलाई म प्रारम्भ गर्दछु।
दर्शकवृन्द, यति बेला हामी सिक्किमको रम्फू खेल मैदानमा यतिखेर रहेको छौँ भने जहाँ आज अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घको 31औं स्थापना दिवस यहाँ पालना भइरहेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, विगतमा मुख्यमन्त्री प्रेमसिंह तामाङले अघिल्लो 30औं स्थापना दिवस गेजिङमा मनाइरहेका समय उनले 26 फरवरीलाई अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवस रहेका कारणले गर्दाखेरि सरकारी बिदा घोषणा गरेसँगै यो सरकारी बिदाको आज पहिलो वर्षको यो स्थापना दिवस छेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवस रम्फूको खेल मैदानमा पालना भइरहेको छ, जहाँ प्रमुख अतिथिको रूपमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको उपस्थिति भइसकेको छ भने साथसाथै विशिष्ट अतिथिको रूपमा दार्जिलिङका सांसद राजु विष्टको पनि यहाँ उपस्थिति रहनेछ। यतिखेर मुख्यमन्त्री प्रेमसिंह तामाङको आगमन पनि भइसकेको छ भने सिक्किमका विभिन्न क्षेत्रबाट खस समुदायहरूको व्यापक रूपमा यहाँ उपस्थिति रहेको छ, व्यापक रूपमा भिड रहेको स्थिति यहाँ देखा परिरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ मेरो पछाडितिर पनि व्यापक स्टेज बाहिर पनि मानिसहरू यसरी व्यापक रूपमा भिड छन् भने यता स्टेज परिसरमा पनि तपाईँले देख्न सक्नुहुनेछ व्यापक रूपमा यहाँ भिड रहेको छ।
अब हामी कार्यक्रमको प्रारम्भमा दर्शक हुने विशिष्ट बालबालिका किसान पूर्ण ढङ्गले दर्शन र सम्पूर्ण भइरहेका छन्।
सिक्किमको विभिन्न क्षेत्रबाट खस समुदायहरूको यहाँ आगमन रहेको छ भने जहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु, आज खस समुदायको निम्ति मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले विशेष घोषणाहरू गर्ने अनुमान लगाउन सकिन्छ।
बर्मेक पाठशालाका विद्यार्थीहरूलाई वाचन शङ्खध्वनि गरिदिने र यस हामी आजका मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री महोदय, साथै विशिष्ट अतिथिगण माननीय सांसद राजु विष्टज्यू र सङ्घका अध्यक्ष श्री नारायण खतिवड़ाज्यूलाई दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले खस समुदायको उत्थानको निम्ति, खस समुदायको हकको निम्ति, खस समुदायको हितार्थको निम्ति केही ठुला घोषणा गर्न सक्ने पनि अनुमान लगाउन सकिन्छ। किनभने आज विशेष दिन खसहरूको निम्ति यो दिन उत्साहको दिन, परम्परा जातीय पोसाकहरू लगाएर उनीहरू तपाईँले देख्न सक्नुहुनेछ। यसरी आफ्नो जातीय पोसाक लगाएर उनीहरू दाउरा सुरुवाल, ढाका साडी लगाएर, साथै शिरमा टोपी लगाएर यसरी आफ्नो
दीप प्रज्वलनका निमित्त म सिक्किम विधानसभाका अध्यक्ष श्री माननीय एमएन शेर्पाज्यू, साथै उपाध्यक्ष म्याडम श्रीमती राजकुमारी थापाज्यूलाई पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संस्कृतिलाई बचाइराख्नको निम्ति उनीहरू आफ्नो संस्कृति दर्शाइरहेका छन्। आज खसहरूको विशेष दिन यो रम्फूमा भव्य रूपमा पालना भइरहेको छ, जहाँ मुख्यमन्त्री
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Prem Singh Tamang गोलेको उपस्थिति यतिखेर भइसकेको छ भने हामी तपाईँहरूलाई स्टेज परिसरमा पनि देखाउन चाहन्छौँ कि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यतिखेर तपाईँले देख्न सक्नुहुनेछ मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको आगमन भइसकेको छ भने यहाँ खस समुदायको विभिन्न परम्परा अनुसार उनलाई स्वागत जनाउने कार्य पनि यतिखेर भइरहेको छ। साथै तपाईँले देख्न सक्नुहुनेछ यतिखेर मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट दीप प्रज्वलन भइरहेको छ। दीप प्रज्वलन गरी आजको यस कार्यक्रमलाई सुरुवात गर्नेछन् र विभिन्न कार्यक्रमहरू आज रहेको छ भने जहाँ खस समुदायको निम्ति मुख्यमन्त्री प्रेमसिंह तामाङले केही ठुला घोषणा गर्न सक्ने पनि अनुमान लगाइरहेका छन्। किनभने आज विशेष दिन, खसहरूको यो विशेष दिन रहेको कारणले गर्दाखेरि विशेष घोषणा पनि हुन सक्ने सङ्केत पनि यहाँ देखिरहेको छ। साथसाथै तपाईँले देख्न सक्नुहुन्छ स्टेज परिसरमा विधायकगण, मन्त्रीगण, विभिन्न व्यक्तित्वगण, खस समुदायका अध्यक्षदेखि लिएर यसरी यहाँ स्टेज परिसरमा तपाईँले देख्न सक्नुहुनेछ। उनीहरू स्टेज परिसरमा बसेका छन् भने साथसाथै व्यापक भिड यहाँ तपाईँले भिड देख्न सक्नुहुनेछ। यसरी व्यापक रूपमा यो भिड यहाँ देखा परेको छ, जुन रम्फूको यो खेल मैदानबाट हामी तपाईँहरूलाई
कार्यक्रम सफलताको ध्येयले सम्पन्न गरिएको दीप प्रज्वलनका निमित्त आजका मुख्य अतिथि साथै विशिष्ट अतिथिलाई हार्दिक धन्यवाद व्यक्त गर्दै स्वस्ति वाचन र शङ्खध्वनि प्रस्तुत गरिदिनुहुने बर्मेक पाठशालाका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
अब हामी मुख्य अतिथि साथै विशिष्ट अतिथिगणलाई खदा मालाद्वारा आजको यस 31औं खस दिवसको कार्यक्रममा।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।